बर्दिवासदेखि 100 रुपियाँ भाडा तिरेर माछा मार्न आउनु भएको छ यहाँ। ल हेर्नु, ल हेर्नु, यहाँ माछा मारिरहनु भएको छ है। अब यो खोलो केही छैन, यहाँ खोलो केही छैन, पानी केही छैन, पानी केही छैन यो खोलामा, तैपनि यहाँ माछा मारिरहनु भएको छ यहाँ दिदीहरू। अब हेर्दा केही छैन। हे प्रभु, यहाँ के माछा छ र? माछा छ त यहाँ? लौ हेर, अब यहाँ के माछा छ र? पानी नै छैन। ल हेर्नु, यहाँ पानी नभए पनि माछा मार्न चाहिँ दिदीहरू कहाँबाट आउनु भएको हो? माछा मार्न रातो खोला आउनु भएको छ, तर खोलाको अवस्था यस्तो छ, तैपनि उहाँहरूले एकदम मिहिनेत गरेर माछा मारिरहनु भएको छ। अब यहाँबाट हेर्दा चाहिँ पानी नै छैन। अब खोला यस्तो छ, माछा के होला त खोइ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है यहाँ माछा। अब ल, ओहो, माछा त रहेछ त, धेरै उफ्रे त है। ल हेर्नु, माछा त रहेछ त, पानी नभए पनि। ल हेर्नु, ओइ होइ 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 होइ, धेरै मिहिनेत गर्नु भएको छ। ल हेर्नु है, माछा चाहिँ रहेछ है, जे भए पनि। ल 2 किलो 1 किलो पुग्छ। ल हेर्नु, ल हेर्नु माछा। माछा त रहेछ नि त है। ल हेर्नु त, यस्तो मिहिनेत गरेर पनि। यस्तो छ खोलो। अब ल 5-10 किलै मारेर लानु। ल 1 2 3 4 5 6, उहाँहरूले झप्का झप झप्का झप माटो यो खोलाको गेगर उठाउँदै उता लगेर फाल्दै गर्नु भएको छ। माछा छ भन्नु भएको छ। हामीले यहाँ माथि पुलमाथिबाट माछा देखाएको छैन, तर उहाँहरूले माछा धेरै भएको किसिमले चाहिँ यहाँ माछा मारिरहनु भएको छ। खोलोको ताल यो छ, पानी बर्खामा मात्रै देखिन थालिरहेको छ, तैपनि उहाँहरू बडहरीदेखि आएर चाहिँ यहाँ माछा।
माछा खाने भए सबजना आउनु, यहाँनिर टन्नै छ सानो पोखरीमा, सानो पोखरीमा।
माछा धेरै मार्नु हो त दिदी?
हो, हो, हो।
अनि भारै चाहिँ तपाईँहरूको भाडा कति लाग्यो होला? अनि भाडा त्यो माछा, यो माछाले भाडा उठ्यो त? अनि 100 रुपियाँ, 100 रुपियाँ तिरेर यहाँ माछा मार्न आउनु भएको छ। माछा अब कति पर्ने हो?
घर हाम्रो बर्दिवास है, बर्दिवास।
बर्दिवासदेखि 100 रुपियाँ भाडा तिरेर माछा मार्न आउनु भएको छ यहाँ। ल हेर्नु, यति मिहिनेत गर्नुभएको छ, थुप्रा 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 एक टिफर माटो उठाइसक्नुभयो, एक टिपर माटो उठाइसक्नुभयो। माछा चाहिँ अब कति उठाउनुहुन्छ? माछा मार्न चाहिँ सिपालु दिदीहरू त्यस्तो पानी नभएको खोलामा पनि त्यसरी माछा निकाल्नु भएको छ। अब लगभग लगभग 14-15 किलोमिटर टाढाबाट आउनु भएको रहेछ भाडा तिरेर। अब त्यो आए अनुसार सोचे अनुसारको माछा त्यति मार्न सक्नु भएको छैन। अब पानी नै छैन, के माछा मार्नु। तर माछा मार्न एकदम सिपालु दिदीहरू हुनुहुँदो रहेछ।